नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक the psychology of money पुस्तकको भाग 15 देखि 17 सम्म तपाईहरु सामु अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। कृपया यो भिडियोबाट तपाईले केही न केही ज्ञान प्राप्त गर्नुभयो भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नुहोला भन्दै आउनुस् भाग 15। निशुल्क केही पनि छैन। हरेक चीजको एक मूल्य हुन्छ, तर हरेक मूल्य लेबलमा छापिँदैन। हरेक चीजको एक मूल्य हुन्छ र सम्पत्ति सम्बन्धी धेरै जसो चीजहरूको लागि पनि साँचो तिनको मूल्यलाई बुझ्न र त्यसलाई चुकाउनको लागि इच्छुक हुनुपर्छ। समस्या यो हो कि धेरै जसो चीजहरूको मूल्य त्यो बेलासम्म स्पष्ट हुँदैन जबसम्म हामी स्वयं त्यसको अनुभव गर्दैनौँ। जब बिल अति बक्यौता हुन्छ। सन् 2004 मा जनरल इलेक्ट्रिक विश्वमा सबैभन्दा ठूलो कम्पनी थियो जसको शुद्ध सम्पत्ति ट्रिलियन डलरको एक तिहाई थियो। बितेका दशकहरूको हरेक वर्षमा यो पहिलो वा दोस्रो स्थानमा रहेको थियो, जुन कर्पोरेट कुलीनतन्त्रको एक चम्किलो उदाहरण थियो। फेरि सबै मानव टुटेर धराशयी भयो। सन् 2008 को वित्तीय सङ्कटले जीई को वित्तीय विभागलाई अस्तव्यस्त गरेर देखाइदियो, जुन कम्पनीको आधाभन्दा धेरै फाइदाको लागि उत्तरदायी हुने गर्थ्यो। फलत यसलाई माटोको मूल्यमा बेचियो। तेल र ऊर्जाको आगामी बाजीहरू पनि दुर्भाग्यपूर्ण सिद्ध भए, जसबाट कैयौं बिलियनको नोक्सान भयो। जीई को स्टक सन् 2007 मा $40बाट झरेर सन् 2008 मा $7सम्म पुग्यो। सीईओ जेफ इमेल्ट, जो सन् 2001 देखि कम्पनी सम्हालिरहेका थिए, उनीमाथि अविलम्ब रूपले दोषारोपण गरियो। उनले उनको नेतृत्व अभिग्रहण, लाभांशमा कटौती, कामदारहरूको बर्खास्ती र सामान्य तरिकाले झर्दै गरेको स्टक मूल्यको लागि आलोचनाको सामना गर्नु पर्यो। सत्य पनि हो, राम्रो समयमा जोसँग राजवंशीय सम्पत्ति हुन्छ उनीहरू पासा पल्टाइदिने उत्तरदायित्वको भार पनि उठाउँछन्। सन् 2017 मा उनी पदबाट हटे, तर जाने समयमा इमेल्ट केही गहिरो कुरा भनेर गए। आफ्ना ती आलोचकहरूलाई उत्तर दिँदै जसले उनलाई गलत ठहराएका थिए र भनेका थिए कि उनले जो गर्नुपर्ने थियो त्यो अप्रत्यक्ष थियो, इमेल्टले आफ्ना सहकर्मीसँग भने, हरेक काम त्यो बेलासम्म सजिलो लाग्छ जबसम्म तपाईँ त्यसलाई गर्नुहुन्न। हरेक काम त्यो बेलासम्म सजिलो लाग्छ जबसम्म तपाईँ त्यसलाई गर्नुहुन्न, किनकि अखाडामा उभिएको व्यक्तिको सङ्घर्ष भिडमा उभिएको मानिसहरूको लागि अदृश्य हुन्छ। विस्तार अल्पावधि लगानीकर्ता, नियमका युनियन, दीर्घस्थायी दफ्तरशाहीका परस्पर विरोधी मागहरूको सामना गर्नु केवल कठिन मात्र हुँदैन, जबकि समस्याहरूको तीव्रतालाई तबसम्म बुझ्न सकिँदैन जबसम्म तपाईँ स्वयं तिनको सामना गर्नुहुन्न। इमेलको सहकर्मी जो केवल 14 महिना टिक्न सक्यो, उसले पनि यो कुरा सही तरिकाले बुझ्यो। धेरैजसो चिजहरू सिद्धान्तको तुलनामा प्रयोगमा धेरै कठिन हुन्छ। कैयौँ पटक यस्तो यसकारण हुन्छ कि हामी अति विश्वासी भइहाल्छौँ। धेरैजसो समय हामी सफलताको मूल्यलाई सही तरिकाले आङ्कलन गर्न सक्दैनौँ र यसै कारण हामी यसलाई तिर्नमा पनि सक्षम हुन सक्दैनौँ। सन् 2018 सम्म 50 वर्षको अन्तरालमा S&Pमा 119 गुणाको बढी वृद्धि भयो। तपाईलाई केवल यो गर्नु थियो कि आरामसँग बसेर आफ्नो सम्पत्तिको कम्पाउन्डिङ हुन दिनु। तर कुरो प्रष्ट छ, सफल लगानी सामान्य नै देखिन्छन् जब त्यसलाई तपाई स्वयंले गर्नुभएको हुँदैन। स्टक लामो समयसम्म रोकेर राख्नुहोस्। तपाई प्राय सुन्नुहुनेछ यो राम्रो सल्लाह हो।
तर तपाईँ यो कसरी थाहा पाउनुहुने छ कि जब स्टकमा गिरावट आइरहेको छ भने लामो समयवाला दृष्टिकोण बनाइराख्नु कति कठिन हुन्छ। हरेक योग्य चिज जस्तै सफल लगानी पनि एक मूल्यको माग गर्छ, तर यसको मुद्रा डलर वा सेन्ट होइन। यो हो अस्थिरता, भय, शङ्का, अनिश्चितता र पश्चाताप। ती सबै जसलाई नजरअन्दाज गर्न सजिलो छ जबसम्म तपाईँ वास्तविकतामा तिनको सामना गर्नुहुन्न। यो बुझ्ने असमर्थ कि लगानीको पनि मूल्य हुन्छ। हामी केही नगरेर केही पाउनको लागि आकर्षित गर्न सक्छ र कुनै पसलबाट सामान चोर्ने जस्तै सायदै कहिले यसको अन्त्य राम्रो हुन्छ। मान्नुहोस् तपाईलाई एउटा नयाँ कार चाहियो जसको मूल्य $30,000 छ। तपाईसँग तीन विकल्प छन्। यसको लागि $30,000 को भुक्तान गर्ने, 2 एउटा प्रयोग भएको सस्तो कार खोज्ने वा 3 यसलाई चोर्ने। यस मामलामा 99% मानिस तेस्रो विकल्पबाट बच्न चाहन्छन्, किनकि एउटा कार चोर्नुको परिणाम इमान्दारिता माथि प्रश्न चिन्ह लाग्छ। तर मान्नुहोस् कि तपाईँ आगामी 30 वर्षहरूमा 11% वार्षिक प्रतिफल कमाउन चाहनुहुन्छ, जसबाट तपाईँ शान्तिपूर्वक सेवानिवृत्ति हुन सक्नुहुन्छ। के यो इनाम सित्तैमा पाइन्छ? पटक्कै पाइँदैन। दुनियाँ कहिले पनि यति राम्रो हुँदैन। हरेक चिजको एक मूल्य हुन्छ र यसलाई तिर्नुपर्छ। यस मामलामा यो मार्केटको कहिले नसकिने व्यङ्ग्य हो, जो ठूलो प्रतिफल त दिन्छ, फेरि त्यति नै छिटो तिनलाई लिन्छ पनि। लाभांश मिलाएर सन् 1950 देखि सन् 2019 को बीच डो जोन्स इन्डस्ट्रियल एभरेजले 11% को वार्षिक प्रतिफल दियो, जो धेरै राम्रो हो। तर यस अन्तरालमा सफलताको मूल्य भयङ्कर रूपले धेरै रह्यो। यस चार्टमा छायाङ्कित रेखाहरू देखाउँछन् कि यो आफ्नो बितेको सर्वाधिक मूल्यभन्दा कम्तीमा 5% कम कहिले थियो। सर्वाधिक मूल्यभन्दा 5% भन्दा अलि बढी कम डो जोन्स इन्डस्ट्रियल एभरेज। इलेक्ट्रिकले लगातार दुवै वर्षसम्म लक्षित उपभोक्ताहरूको बेनाम वित्तीय सहभागिताहरूलाई लोकोमोटिभ बेचे, जसले स्वामित्वको धेरैजसो जोखिमलाई जीईमा ल्याई छोड्यो। बेल्चले आफ्नो खेललाई कहिले नकारेनन्। उनले आफ्नो पुस्तक स्ट्रेट फ्रम the गटमा लेखे, सङ्कटकाललाई लिएर हाम्रा व्यवसायका अग्रणीहरूका प्रतिक्रिया जीई सांस्कृतिक रूपमा प्रारूप थिए। ती माहिमहरू खाता बन्द भएपछि पनि धेरै जसो तुरुन्त आएको कमीलाई भर्ने प्रस्ताव गर्थे। केही भन्थे कि उनीहरू अचम्म लाग्दा सोचहरूलाई पन्छ्याउनको लागि आफ्नो व्यवसायबाट अतिरिक्त $10 मिलियन, $20 मिलियन वा फेरि $30 मिलियन लगाउन सक्थे। नतिजा यो निक्ल्यो कि बेल्चको नेतृत्वमा सेयरधारहरूलाई मूल्य चुकाउनु परेन। तिनलाई स्थिरता र पूर्वानुमेयता प्राप्त भयो, एक यस्तो स्टक जो सालसालै सालसालै अनिश्चितता बिना अचम्मले बढ्दै गयो। फेरि बिल भुक्तान गर्ने बेला भइहाल्यो, जस्तो कि सदैव हुन्छ। जीईका सेयरधारहरूलाई एक दशकसम्म त्यस महाकाय घाटाको मार बेहोर्नु पर्यो, जो पहिला लेखाङ्कन दाउपेचको कारण परिरक्षित थिए। बेल्चको समयको साना मुनाफाहरू आज ठूलो घाटा बने। यसको सबैभन्दा अनौठो उदाहरण असफल बन्दकी दिग्गजहरू फ्रेडी म्याक र फ्राइनीको रूपमा देख्न मिल्छ, जसलाई सन् 2000 को दशकको प्रारम्भमा आफ्नो वर्तमान आयलाई कैयौँ बिलियन डलरसम्म अन्डर रिपोर्ट गर्दा पक्रियो। तिनको यस्तो गर्ने उद्देश्य यो थियो कि त्यस लाभलाई भविष्यको अन्तरालमा फैल्याएर लगानीकर्ताहरूलाई सहजता र पूर्वानुमेयताको भ्रममा राख्न सकियोस्। मूल्य नचुकाउँदाको भ्रम। प्रश्न यो उठ्छ कि यदि मानिस जो कार, घर, भोजन र छुट्टीहरूको मूल्य तिर्न तयार छन्, राम्रो लगानी प्रतिफलको मूल्य तिर्न किन बच्छन्? उत्तर सजिलो छ, सफलतामा लगानीको मूल्य तत्काल प्रत्यक्ष हुँदैन। यो कुनै प्रयास ट्याग होइन जसलाई तपाईँ देख्न सक्नुहुन्छ। यसकारण जब बिल देय हुन्छ, यो केही राम्रो पाउने शुल्क जस्तो आभास हुँदैन। यो केही गलत गर्ने जरिवाना जस्तो लाग्छ र वास्तवमा मानिस शुल्क तिर्नको लागि राजी हुन्छन्। जरिवानाबाट सधैँ बच्न चाहन्छन्। ट्राफिकको जरिवाना र IRS को जरिवानाको अर्थ हुन्छ कि तपाईको केही गलत गर्नुभयो जसको लागि तपाईलाई सजाय मिल्न आवश्यक छ। कुनै पनि व्यक्ति जो आफ्नो सम्पत्तिलाई घटेको देख्छ र त्यो घटाई उसलाई जरिवानाको रूपमा देखिन्छ, त्यो स्वाभाविक रूपले भविष्यमा त्यसलाई बचाउन चाहन्छ। यो धेरै नै सामान्य लाग्छ, तर मार्केटको अस्थिरतालाई जरिवानाको सट्टा शुल्कको रूपमा हेर्नु त्यस मानसिकतालाई विकसित गर्नको लागि आवश्यक छ जो तपाईलाई यति लामो समयसम्म टिकिरहन दियोस् कि तपाईको लगानीको लाभ तपाईको पक्षमा होस्। केही लगानीकर्ताहरूको यो भन्ने प्रवृत्ति हुन्छ, यदि मैले आफ्नो 20% सम्पत्ति गुमाएँ भने पनि म सम्हालिहाल्छु। नयाँ लगानीकर्ताहरूको लागि यो दोहोरो तरिकाले सत्य हो, जसले कहिले पनि 20% घाटाको अनुभव गरेनन्। तर यदि तपाईँ अस्थिरतालाई एक शुल्कको रूपमा हेर्नुहुन्छ, चिजहरू फरक देखिनेछन्। डिज्नील्यान्डको टिकटको मूल्य $100 हुन्छ, तर पनि तपाईँ आफ्नो बच्चाहरूसँग एउटा सम्झन लायकको दिन बिताउन सक्नुहुन्छ। अघिल्लो वर्ष लगभग 18 मिलियन मानिसहरूलाई लाग्यो कि यो शुल्क तिर्न योग्य थियो। केहीलाई लाग्यो कि $100 कुनै सजाय वा जरिवाना थियो। शुल्कको उचित सम्झौता प्रत्यक्ष हुन्छ जब यो प्रष्ट होस् कि तपाईँ त्यसलाई तिरिरहनु भएको छ। लगानीमा पनि यस्तै नै हुन्छ, जहाँ अस्थिरता लगभग सदैव एक शुल्क हुन्छ, जरिवाना होइन। मार्केट प्रतिफल कहिले फ्री हुँदैन र हुने पनि छैनन्। हरेक अन्य उत्पादकको जस्तै ती तपाईसँग एक मूल्य तिर्न माग गर्छन्। यस मूल्यलाई तिर्नको लागि कोही तपाईलाई बाध्य पार्दैनन्, ठिक जस्तो कोही तपाईलाई डिज्नील्यान्ड जानको लागि बाध्य पार्दैन। तपाई एक स्थानीय मेलामा जान सक्नुहुन्छ जहाँको टिकट केवल $10 होस् वा फेरि फ्रीमा घरमा बस्न सक्नुहुन्छ। तपाई यत्तिकै पनि राम्रो समय बिताउन सक्नुहुन्छ, तर सामान्यतया तपाईलाई त्यही मिल्नेछ जसको तपाई मूल्य तिर्नुहुनेछ। मार्केटमा पनि यही हुन्छ अस्थिरता, अनिश्चितताको शुल्क, प्रतिफलको मूल्य कम शुल्क भएका पार्क, नगद र बोन्ड जस्तै ठूला प्रतिफल पाउने प्रवेश शुल्क हुन्। उपाय यो हो कि तपाई स्वयंलाई सम्झनुहोस् कि मार्केटको शुल्क यसै योग्य छ। अस्थिरता र अनिश्चितताको सामना गर्ने हो सही तरिका। यसलाई बेहोर्नु मात्र होइन, बरु यो बुझ्न कि एक तिर्न योग्य प्रवेश शुल्क हो। यो कुरोको कुनै ग्यारेन्टी छैन कि यस्तै नै हुन्छ। कहिलेकाहीँ डिज्नील्यान्डमा पनि पानी पर्छ। तर यदि तपाईँ प्रवेश शुल्कलाई जरिवानाको रूपमा हेर्नुहुन्छ भने तपाईँ कहिले पनि जादुको मजा लिन सक्नुहुन्न। मूल्य थाहा पाउनुहोस् र फेरि त्यसलाई तिर्नुहोस्। मित्रहरू, अब हामीले सुरु गरौँ भाग 16। भाग 15 मा भनिएका कुराहरू फेरि दोहोऱ्याइ तेह्रै सुन्नुहोला, किनकि यस्ता महत्त्वपूर्ण बुक एकचोटि मात्र सुनेर एकचोटि मात्र पढेर बुझ्नुहुन्न। त्यही भएर यो भिडियोलाई दोहोऱ्याइ तेह्रै सुन्नुहोला र जसबाट तपाईँले चाहेको ज्ञान लिनुहोला। आउनुहोस्, हामी ढिला नगरिकन भाग 16 सुरु गरौँ। ध्यान दिएर सुन्नुहोला। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला, किनकि तपाईँको एउटा लाइकले, कमेन्टले र सब्सक्राइबले मेरो जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। आउनुहोस् भाग 16। यस्ता मानिसहरूसँग वित्तीय सङ्केत लिने समयमा सावधान रहनुहोस् जसको खेल तपाईभन्दा फरक हुन्छ। सन् 2000 दशकको आरम्भमा डटकम बबलको आन्तरिक विस्फोटले पारिवारिक सम्पत्तिलाई 6.2 ट्रिलियन डलरबाट घटाइदियो। हाउसिङ बबलको समाप्तिले 8 ट्रिलियन डलर कम गरिदियो। यस कुरामाथि अरू धेरै जोड दिन सक्दैन कि वित्तीय बबल कति विनाशकारी हुन सक्छ, ती कतिको जीवन बर्बाद गरिदिन्छ। यो सबै आखिर किन हुन्छ र यो किन भइरहन्छ? हामी आफ्नो पाठ किन सिक्दैनौँ? यहाँ एक सामान्य उत्तर यो हो कि मानिस लोभी हुन्छन् र लोभ मानिसको स्वभावको एक अमिट विशेषता पनि हो। यो सत्य हुन सक्छ र धेरैजसो मानिसहरूको लागि यो ठिकठाक उत्तर हो। तर अध्याय 1 देखि याद गर्नुहोस्, कोही पनि मूर्ख छैन। मानिस यस्ता वित्तीय निर्णय लिन्छन् जसमाथि उनीहरूलाई पछि गएर पछुतो हुन्छ र उनीहरू यस्तो प्राय जानकारी र तर्कको अभावमा गर्छन्, तर जब यी निर्णयहरू लिइहाल्यो तब ती उनीहरूको लागि अर्थ राख्दथे। बबलको दोष लोभमा मडारिएर त्यही रोकिनाले हामी यो पाठ सिक्नबाट पन्छिन्छौँ। पश्च दृष्टिमा जुन निर्णय लालचले भरिएको देखिन्छ, मानिस तिनलाई किन र कसरी तर्कसङ्गत मान्छन्। बबलबाट सिक्न कठिन यस कारण पनि छ किनकि ती क्यान्सर जस्तै हुँदैनन् जहाँ बायोप्सीबाट हामीलाई सिधा चेतावनी र डायग्नोसिस मिलोस्। ती कुनै राजनीतिक पार्टीको उत्थान र पतन जस्तै धेरै हुन्छन्, जहाँ पश्च दृष्टिमा परिणाम त प्रष्ट हुन्छन् तर कारण र दोषमा कहिले सहमति हुँदैनन्। लगानी प्रतिफलको लागि प्रतिस्पर्धा भीषण छ र कसैलाई हरेक समयमा हरेक सम्पत्तिको स्वामित्व चाहिन्छ, जसको अर्थ यो हो कि बबलको धारणा सदैव विवादास्पद रहनेछ, किनकि कोही पनि यो सोच्न सक्दैन कि ऊ अधिमूल्याङ्कित सम्पत्तिको मालिक होस्। पश्च दृष्टिमा पाठ सिक्नुको साटो हामी सम्भवतः निन्दा गर्नको लागि औँला उठाउँछौँ। मलाई लाग्दैन हामी कहिले पनि पूर्ण रूपले स्पष्ट गर्न सक्छौँ कि बबल आखिर किन हुन्छ। यो ठिक यो सोध्नु जस्तै हो कि युद्ध किन हुन्छन्। यसका लगभग सधैँजसो कैयौँ कारण हुन्छन्, तीमध्ये कैयौँ परम्परा विरोधाभासी छन् र सबै विवाद छन्। यो धेरै नै जटिल विषय हो जसको सरल उत्तर छैन, तर म तिनीहरू हुन्छन् भन्ने बारेमा एक यस्तो कारण अगाडि राख्न चाहन्छु जो अनदेखा पनि हुन्छन् र व्यक्तिगत रूपले तपाईमाथि लागू पनि हुन्छन्। लगानीकर्ता प्राय निर्दोष रूपले अरू लगानीकर्ताहरूबाट अनुसंकेत लिइरहन्छन् जो उनीहरूभन्दा बिल्कुल फरक खेल खेलिरहेका हुन्छन्। वित्तमा एक यस्तो धारणा छ जो निर्दोष देखिन्छ तर उसको अन्धधुन्द विनाश गरियो। त्यो धारणा यो हो कि एक यस्तो संसारमा जहाँ लगानीकर्ताहरूको लक्ष्य र समय परिधि अलग अलग छ, सम्पत्तिको एकमात्र तर्कसङ्गत मूल्य हुन्छ। स्वयंसँग सोध्नुहोस्, आज तपाईले गुगल स्टकको लागि कति मूल्य तिर्नुपर्छ? उत्तर यसमाथि निर्भर गर्छ कि तपाई को हो। के तपाईसँग 30 वर्षको समय परिधि छ? तब त उचित दाम जान्नको लागि अघिल्ला 30 वर्षसम्म गुगलको नगदी आयजन्य लगानीको गहन विश्लेषण गर्नुपर्ने हुन्छ। के तपाई 10 वर्षमा नगद फिर्ता निकाल्न सोचिरहनु भएको छ? तब त सही दाम जान्नको लागि अघिल्लो दशकमा प्रविधि उद्योगको क्षमताको विश्लेषण गर्नुपर्छ र साथै यसको पनि कि गुगल प्रबन्धन यस परिकल्पनालाई निष्पादित गर्न सकोस्। के तपाई डे ट्रेडर हो? तब त राम्रो दाम होला। कसलाई फरक पर्छ, किनकि मात्र अब अरू दिउँसोको बीचमा जे होला तपाई बस त्यसमा केही पैसा बनाउने कोसिस गरिरहनु भएको छ जो कुनै पनि मूल्यमा कार्यान्वित गर्न सकिन्छ। जब लगानीकर्ताहरूको लक्ष्य र समय परिधि फरक हुन्छ र हरेक सम्पत्ति वर्गमा यस्तो हुन्छ नै, जुन मूल्य एक व्यक्तिलाई हास्यास्पद लाग्छ कुनै दोस्रोको लागि अर्थपूर्ण पनि हुन्छन्, किनकि जुन प्रयासहरूमाथि ती लगानीकर्ता ध्यान दिन्छन् ती फरक हुन सक्छन्। सन् 1990 को डटकम बबाललाई नै लिनुहोस्। मानिस सन् 1999 मा याहू स्टकलाई देखेर भन्न सक्छन् यो पागलपन थियो, जिलियन गुणाको फाइदा। त्यस मूल्य निर्धारणको कुनै मतलब नै हुँदैन। तर धेरैजसो लगानीकर्ता जोसँग सन् 1999 मा याहू स्टक थियो तिनको समय परिधि यति सानो थियो कि उनीहरूको लागि एक हास्यास्पद मूल्य तिर्नु अर्थपूर्ण थियो। एक डे ट्रेडर जो चाहे निष्पादित गर्न सक्थे चाहे याहू, एक सेयरको मूल्य $5 थियो वा $500 फरक पर्दैन जबसम्म कि त्यो सही दिशामा भइरहन्छ। र यस्तो भयो भने कैयौँ वर्षसम्म वित्तको एक निर्विवाद नियम यो हो कि धन प्रतिफलको त्यस सीमासम्म पछाडि लाग्छ जहाँसम्म लाग्न सक्छ। यदि कुनै सम्पत्तिमा आवेग छ, यो समयको एक अन्तरालमा अवरुद्ध भएर माथि बढ्दै गयो। अल्पवित्त कारोबारीहरूको एक समूहको लागि यो मान्नु कतै मूर्खतापूर्ण होइन, यो माथि गरिहाल्छ।
अनिश्चितताको लागि होइन, बस त्यो छोटो अवधिमा जसमा उनीहरू चाहन्छन्। आवेग अल्पावधि कारोबारहरूलाई यथोचित रूपले आकर्षित गर्छ र बस फेरि रोमाञ्चक सुरुवात भइहाल्छ। बबल तब बन्छ जब अल्पावधि प्रतिफल यति राशि आर्जित गर्छन् कि लगानीकर्ताहरूको बनावट धेरैजसो दीर्घकालीन भन्दा धेरै अल्पावधिमा परिवर्तित भइरहन्छन्। यो प्रक्रिया स्वयं बढिरहन्छन्। जसरी जसरी व्यापारी अल्पावधि प्रतिफललाई बढाउँछन्, ती र धेरै व्यापारीहरूलाई आकर्षित गर्छन् छिट्टेर। यसमा धेरै बेर लाग्दैन। सबैभन्दा धेरै प्राधिकरणवाला प्रभावी मार्केट मूल्य सेटर ती हुन्छन् जसको समय परिधि सानो हुन्छ। बबल यति धेरै बढ्दै गएको मूल्य निर्धारणसँग सम्बन्धित हुँदैन, ती कुनै अरू कुराको लागि लक्षण हुन्छन्। सानो हुँदै गएको समयमा परिधिको जसरी जसरी नै नयाँ व्यापारी खेलमा उत्रिन्छन्। यो भन्नु सामान्य कुरा हो कि .com bubble भविष्यको बारेमा तर्कहीन आशावादको समय थियो, तर त्यस युगको एक सबैभन्दा ठूलो समाचार ट्रेडिङको रेकर्ड मात्रको घोषणा थियो, जो हुन्छ जब लगानीकर्ताले एकै दिनमा किन्छन् र बेच्छन्। लगानीकर्ता विशेषतः ती जो मूल्य सेट गरिरहेका थिए आगामी 20 वर्षहरूको बारेमा सोचिरहेका थिएनन्। सन् 1999 मा औसत म्युचुअल फन्डको कुल आर्बत 120% थियो, जसको अर्थ यो हो कि उनीहरू धेरैमा आगामी 8 महिनाको बारेमा नै सोचिरहेका थिए। व्यक्तिगत लगानीकर्ता जसले ती म्युचुअल फन्ड खरिद गरे उनीहरू पनि ठिक यस्तै गरिरहेका थिए। म्यागी सहरले आफ्नो पुस्तक बुलमा लेखे, 90को दशकको बीचसम्म प्रेसले वार्षिक स्कोर कार्डलाई रिपोर्टबाट बदलिदिएको थियो, जो हरेक 3 महिनामा आउँथ्यो। यस परिवर्तनले लगानीकर्ताहरूलाई राम्रो प्रदर्शनको अनुकरण गर्नको लागि प्रेरित गर्यो। चार्टमा सर्वोच्च फन्डलाई किन्नको लागि त्यो समय जब ती सबैभन्दा महँगा थिए। यो डे ट्रेडिङ, अल्पावधि विकल्प अनुबन्ध र हरेक मिनेटको मार्केट कमेन्टरीको युग थियो। यो कुनै यस्तो चिज थिएन जसलाई तपाईँ दीर्घकालीन विचारहरूलाई जोड्नुहोस्। सन् 2000 को दशकको मध्यमा भएको हाउसिङ बबलमा पनि ठिक यस्तै नै भयो। आगामी 10 वर्षको लागि आफ्नो परिवारको लागि फ्लोरिडाको एक दुई बेडरुमको घरमा $7 लाख खर्च गर्नलाई सही हो कि होइन सिद्ध गर्न कठिन छ। यदि तपाईँले केही महिनामा बढ्दो मूल्यलाई छिट्टै लाभ उठाउनको लागि त्यस घरलाई मार्केटमा फ्लिप गरिदिनु भयो भने यो अर्थपूर्ण लाग्नेछ। त्यस बबलको क्रममा धेरैजसो मानिस ठिक यही गरिरहेका थिए। रियल इस्टेट लेनदेनलाई ट्र्याक गर्नेवाला एक कम्पनी एटोमक आँकडाहरूका अनुसार अमेरिकामा यस्ता घरहरूको सङ्ख्या जुन 12 महिनाको अन्तरालमा एकभन्दा धेरै पटक कि फ्लिप गरिएको थियो, बबलको क्रममा 5 गुणा बढेको थियो। सन् 2000 को पहिलो तिमाहीमा 20,000 देखि सन् 2004 को पहिलो तिमाहीमा 1 लाख भन्दा माथि। बबलभन्दा पछि यो फ्लिपिङ 40,000 प्रति तिमाहीसम्म घट्यो र तबबाट लगभग त्यही टिकिरहेको छ। के तपाईलाई लाग्छ कि फ्लिप गर्ने यी मानिसहरूलाई दीर्घायु मूल्यसँग भाडाको अनुपातको प्रभाव थियो वा फेरि जुन मूल्य उनीहरूले तिरे त्यसको पछाडि दीर्घावधि आय वृद्धिको भरोसा थियो? बिल्कुल थिएन। तिनको खेलमा ती आँकडा अर्थ नै राख्दैनथिए। तिनको लागि अर्थ मात्र हो कि घरको मूल्य आगामी महिनामा बितेको महिनाभन्दा धेरै हुनेछ र धेरै वर्षसम्म यस्तो भए पनि। तपाईँ यी निर्देशकहरूको बारेमा धेरै केही भन्न सक्नुहुन्छ। तपाईँ तिनलाई जुवाडे भन्न सक्नुहुन्छ, तपाईँ तिनलाई गैर जिम्मेवारै भन्न सक्नुहुन्छ, तपाईँ तिनका ठूलो जोखिम उठाउने तत्परतामाथि टाउको हल्लाएर असहमति जनाउन सक्नुहुन्छ, तर मलाई लाग्दैन कि ती सबैलाई तर्कहीन भन्न सक्नुहुन्छ। बबलको निर्माण मानिसहरूको दीर्घावधि लगानीमा समझदारी बिना भागीदारीसँग यति सम्बन्ध राख्दैन। यसको सम्बन्ध मानिसहरूको केही हदसम्म तर्कसङ्गतबाट अल्पावधि ट्रेडिङतर्फ बढ्नाले हो, त्यस आवेगको लाभ उठाउनको लागि जो स्वयं बढिरहेको होस्। तपाईँ मानिसहरूलाई के गर्ने अपेक्षा गर्नुहुन्छ? अब आवेग एक ठाउँ अल्पावधि प्रतिफल दिने क्षमतालाई उत्पन्न गरिदिन्छ।
बसेर धैर्यताको साथ प्रतीक्षा गर्नु कहिले होइन। दुनियाँ यसरी काम गर्दैन। मानिस सदैव फाइदाको पछि लाग्छन् र अल्पावधि ट्रेडर यस्ता क्षेत्रमा कम काम गर्छन् जहाँ दीर्घकालीन लगानीको नियम खास गरेर मूल्य निर्धारणलाई लिएर नजरअन्दाज गरिदिन्छन्, किनकि ती यस खेलमा अर्थ राख्दैनन्। र यहाँ आएर चिजहरू चाखलाग्दा हुन्छन् र यहीँ आएर समस्याहरूको पनि सुरुवात हुन्छ। बबल तब हानि पुर्याउँछन् जब दीर्घावधि लगानीकर्ता आफ्नो खेलको लागि ती अल्पावधि लगानीकर्ताहरूबाट अनुसंकेत लिन सुरु गरिदिन्छन् जो बिल्कुल फरक खेल खेलिरहेका छन्। सिस्को स्टक सन् 1999मा 300% बढेर $60 प्रति सेयर भएको थियो। त्यस मूल्यमा कम्पनीको मूल्य $600 बिलियन पुग्यो, जुन अविश्वसनीय हो। केहीले वास्तवमा सोचे कि यो यस गोप्य थियो। डे ट्रेडर आनन्द उठाइरहेका थिए। अर्थशास्त्री बटन मल्किनले एकपटक भने कि त्यो दरमा सिस्को गर्वित वृद्धि दरको अर्थ थियो 20 वर्षभित्र त्यो पुरै युए अर्थव्यवस्थाभन्दा पनि ठूलो हुने थियो। तर यदि तपाईँ सन् 1999मा एक दीर्घावधि लगानीकर्ता हुनुहुन्थ्यो भने मात्र $60 किन्ने मूल्य थियो र धेरैजसो मानिस त्यस मूल्यमा किनी पनि रहेका थिए। तब यो देखेर तपाईँ स्वयंसँग भन्न सक्नुहुन्थ्यो, वाउ, लाग्छ कि लगानीकर्ता केही यस्तो जान्छन् जुन म जान्दिनँ। सायद तपाईँ पनि तिनको अनुसरण गर्नुहुन्छ र त्यसलाई समझदारीले भरिएको विकल्प सोच्नुहुन्छ। तपाईँ जुन बुझ्नुहुन्न त्यो यो हो कि ती ट्रेडर जो स्टकको मार्जिनल मूल्य सेट गरिरहेका थिए तिनीहरू तपाईंभन्दा फरक खेल खेलिरहेका थिए। तिनको लागि $60 प्रति सेयर उचित मूल्य थियो, किनकि दिन सकिनुभन्दा अगाडि नै उनीहरू त्यसलाई बेच्न चाहन्थे। जब त्यसको मूल्य धेरै हुन्थ्यो तब तपाईको लागि $60 प्रति सेयर आगामी विनाशको जस्तै हुन्थ्यो, किनकि तपाईँ ती सेयरहरूलाई लामो समयसम्म राख्न चाहनुहुन्थ्यो। यी दुई अलग अलग लगानीकर्ता सायदै एकअर्काको अस्तित्वको बारेमा जान्दथे, तर उनीहरू एकै अखाडामा छन्, एक अर्कालाई दौड लगाउँदै जब तिनका बाटा अन्धधुन्द रूपले ठोकिरहन्छन्, कसै न कसैलाई चोट पुग्छ। धेरैजसो वित्तीय र लगानी निर्णय यसमा निर्भर गर्छन् कि अरू के गरिरहेका छन् र फेरि या त तिनको नक्कल गरिन्छन् वा उनको विपरीत जाने गरिन्छ। तर जब तपाईँ यो जान्नु हुँदैन कि कोही व्यक्ति जो गरिरहेको छ ऊ किन गरिरहेको छ, तपाईँ भन्न सक्नुहुन्न कि कति समयसम्म उनीहरू यस्तो गरिरहनेछन्। के उनीहरूको सोचाइलाई बदल्न सकिन्छ वा फेरि या यदि उनीहरू कहिले आफ्नो पाठ सिक्नेछन् वा छैनन्? CNBC माथि एक विवरण कारणले यो भन्छ, तपाईले यो स्टक किन्नु पर्थ्यो। याद राख्नुहोस् कि उनीहरूलाई थाहा छैन तपाईँ को हो भनेर। तपाईँ केवल आनन्दको लागि ट्रेडिङ गर्ने एक किशोर हुनुहुन्छ, एक अधवयसी विधवा जसको बजेट सीमित छ, एकजना हेज फन्ड म्यानेजर जो तिमी सकिनुभन्दा अगाडि आफ्ना बही खाताहरूलाई बलियो बनाउने कोसिस गरिरहेका छ। के हामीले यो मान्नुपर्छ कि यी तीन मानिसहरूका प्राथमिकताहरू बराबर होलान्? अरू जुन पनि स्तरमा कोही स्टक चलिरहेको होस् त्यो ती तीनवटाकै लागि ठिक हुन्छ? यो मूर्खतापूर्ण हो। यो बुझ्न कठिन छ कि अरू लगानीकर्ताहरूको लक्ष्य हामीभन्दा फरक हुन सक्छ, किनकि मनोविज्ञानको एक स्थिर बिन्दु यो नबुझ्नु हो कि तर्कसङ्गत मानिस दुनियाँलाई तपाईभन्दा फरक दृष्टिकोणबाट हेर्न सक्छन्। बढ्दो मूल्य सबै लगानीकर्ताहरूलाई यस प्रकार झुक्क्याउँछन् कि सर्वश्रेष्ठ मार्केटलाई पनि ईर्ष्या होस्। त्यो एक ड्रग जस्तै हो जो मूल्य सचेत लगानीकर्ताहरूलाई ईर्ष्या होस्। त्यो एक ड्रग जस्तै हो जो मूल्य सचेत लगानीकर्ताहरूलाई भावुक आशावादीहरूमा परिवर्तित गरिदिन्छ, जुन आफ्नोसँग फरक खेल खेल्नेवालाहरूसँगको व्यवहारको लागि आफ्नो वास्तविकताभन्दा टाढा हुन्छन्। दोस्रो खेल खेल्नेहरूबाट प्रभावित भएको कारण तपाईँ जुन तरिकाले आफ्नो पैसा खर्च गर्न चाहनुहुन्छ त्यो पनि उल्टिन सक्छ। यदि धेरै उपभोक्ता खर्च खास गरेर विकसित देशहरूमा सामाजिक रूपले प्रेरित हुन्छ, सूक्ष्म खर्च खास गरेर विकसित देशहरूमा सामाजिक रूपले प्रेरित हुन्छ। सूक्ष्म तवरले ती मानिसहरूबाट प्रभावित जसको तपाईँ प्रशंसा गर्नुहुन्छ र यस कारण गरिन्छ किनकि तपाईँ सूक्ष्म तवरले चाहनुहुन्छ कि मानिस तपाईँको प्रशंसा गरून्। यद्यपि हामी यो देख्न सक्छौँ कि मानिस कार, घर, कपडाहरू र छुट्टीहरूमा कति पैसा खर्च गर्छन्। हामीले तिनका लक्ष्य, आपतहरू र अभिलाषाहरू हेर्नलाई मिल्दैन। एक युवा वकिल जो कुनै प्रतिष्ठित ल कम्पनीमा सहभागी हुन चाहन्छन्, उसलाई यस्तो भेषमा बस्नुपर्छ जसको मलाई एक लेखक हुनुको नाताले आवश्यकता हुँदैन, किनकि म सर्ट प्यान्ट लगाएर पनि काम गर्न सक्छु। तर जब उसको खरिदारी मेरा आशाहरूलाई ढल्न थाल्छन्, म आगामी निराशाको बाटोमा हिँड्न थाल्छु, किनकि म यो पैसा त्यो करियर बुस्टर बिना खर्च गरिरहेको छु जो उसलाई मिलिरहेको छ। हाम्रो अनुमान पनि फरक फरक नहुन सक्छ। हामी बस फरक खेल खेलिरहेका छौँ। यो बुझ्नको लागि मलाई वर्षौँ लाग्यो। यहाँनिर एक सिकाइ यो हो कि धनलाई लिएर कुनै कुरा यति अर्थ राख्दैन जति आफ्नो समय परिधिलाई बुझ्न, ती मानिसहरूको व्यवहार र आचरणबाट प्रभावित हुन नहुन जो जो तपाईसँग फरक फरक खेल खेलिरहेका छन्। मुख्य कुरा जसको म प्रशंसा गर्न चाहनेछु त्यो यो हो कि जे पनि गरेर यो चिन्नुहोस् कि तपाईँ कुन चाहिँ खेल खेलिरहनु भएको छ। तीमध्ये केही मानिसहरू जे गर्छन् त्यो आश्चर्यजनक छ। हामी हरेक लगानी गर्नेवालालाई लगानीकर्ता भन्छौँ, जस्तो कि ती बास्केटबल खेलाडी जो समान नियमवाला एकै खेल खेलिरहेका छन्। जब तपाईँ यो बुझ्नुहुन्छ कि यो धारणा कति गलत छ, तपाईँ देख्नुहुन्छ कि मात्र आफ्नो खेललाई चिन्नु कति महत्त्वपूर्ण हो। म आफू स्वयंको धनलाई कुन प्रकारको लगानी गर्छु यसको विवरण अध्याय 20 मा छ। तर वर्षौं पहिले मैले लेखेको थिएँ, म एक धैर्यवान लगानीकर्ता हुँ जुन वास्तविक आर्थिक विकासलाई उत्पन्न गर्ने संसारको योग्यताप्रति आशावादी छ र मलाई विश्वास छ कि आगामी 30 वर्षमा त्यो विकास मेरो लगानीलाई फाइदा पुर्याउनेछ। यो विचित्र सुनिन सक्छ, तर एकपटक जब तपाईँ आफ्नो मिसन वक्तव्य लेख्नुहोस्, तपाईँ बुझ्नुहुन्छ यससँग असम्बद्ध सबै केही यस वर्ष मार्केटले के गर्यो, आगामी वर्ष मन्दी होला वा नहोला, यस खेलको हिस्सा हो जो म खेलिरहेका छैन। यसकारण म यसतिर ध्यान दिँदैन र मलाई यसको प्रभावमा पर्ने कुनै खतरा पनि छैन। अगाडि अब हामी निराशावादको बारेमा कुरा गरौँ। मित्रहरू, तपाईहरूलाई भाग 16 कस्तो लाग्यो होला जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। र फेरि पनि म भन्न चाहन्छु, एकचोटि मात्र नसुन्नुहोस्, दोहोरै तेह्रै सुन्नुहोस्, जसबाट तपाईँले यो पुस्तकको बढीभन्दा बढी फाइदा लिन सकुन्। र भिडियोलाई मन परेमा कृपया लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला। आउनुहोस् अब भाग 17, निराशावादको प्रभाव। आशावाद बिक्रीको लागि गरिने कुराकानी जस्तो सुनिन्छ, निराशावाद कुनै मद्दत गर्नेवाला जस्तो भान हुन्छ। केही यस्ता तथ्यहरूको कारणले गर्दा जसलाई मैले कहिले बुझ्न सकिनँ, मानिस यो मान्न मन पराउँछन् कि संसार नर्कतिर गइरहेको छ। इतिहासकार डिएट्रे म्याक्लोस्की भन्छन्, आशावादी मानिसको लागि सबैभन्दा राम्रो विकल्प हो, किनकि धेरैजसो समयमा मानिसहरूको लागि संसार सुन्दर हुँदैन। तर निराशावादी हाम्रो हृदयमा एक विशेष ठाउँ राख्छ। निराशावादी केवल आशावादभन्दा सामान्य मात्र होइन, यद्यपि यो धेरै नै समझदारीपूर्ण मानिन्छ। यो बौद्धिक रूपले मोहक छ र यसमा आशावादभन्दा धेरै ध्यान दिन्छ, जसलाई प्राय जोखिमभन्दा अनभिज्ञ मानिन्छ। अगाडि बढ्नुभन्दा पहिला आशावादलाई परिभाषित गरौँ। वास्तविक आशावादी यो मान्दैन कि सबै राम्रो नै हुनेछ। त्यो असावधानी हो। आशावाद यो विश्वास यो हो कि समयसँगै राम्रो परिणाम पाउने संयोगानुपात तपाईको पक्षमा छ, तब पनि जब बाटोमा छेकबार होस्। यो साधारण धारणाको मानिस पक्षमा छ। बिहान उठेर क्लेश गर्ने यो आशावादको आधार हो। यो जटिल छैन, यसको ग्यारेन्टी पनि छैन। यो केवल धेरैजसो समय धेरैजसो मानिसहरूको लागि भेदभाव उचित विकल्प हो। सांख्यिकीविद स्वर्गीय हेन्स रोजविल्डले यसलाई फरक तवरले भने, म आशावादी होइन, म धेरै नै गम्भीर शून्यतावादी हुँ। अब हामी आशावादीको एकदमै नजिकको भाइ निराशावादीको बारेमा कुरो गरौँ। डिसेम्बर 29, 2008 आधुनिक इतिहासमा अर्थव्यवस्थाको लागि सबैभन्दा नराम्रो वर्ष सकिने लागेको थियो। विश्वभरि स्टक मार्केट धराशायी भइसकेको थियो। विश्वको वित्तीय प्रणाली दैनिक जीवनको आधारमा थियो। बेरोजगारी बढिरहेको थियो र जब यस्तो लागिरहेको थियो कि योभन्दा नराम्रो केही पनि छैन, हुन पनि सक्दैन, the wall street जर्नलले तर्क दिँदै एक लेख प्रकाशित गर्यो, अहिले त हामीले केही देखेका नै छैनौँ। उनीहरूले मुखपृष्ठमा रुसी प्रोफेसर इगोर पनारिनको दृष्टिकोणमाथि एक लेख प्रकाशित गरे, जसका आर्थिक विचार विज्ञान कल्प लेखहरूको झुकावलाई मात दिएका छन्। जर्नलले लेख्यो, जुन 2010 को अन्त वा जुलाईको प्रारम्भमा भन्छन्, युएस 6 टुक्रामा बाँडिनेछ, अलास्का फेरि रुसको नियन्त्रणमा जानेछ, क्यालिफोर्निया त्यसको केन्द्र बन्नेछ जसलाई उनीहरू the California Republic भन्छन्, र या त यो चीनको हिस्सा हुनेछ या फेरि चीनको प्रभावको अधीनमा हुनेछ। टेक्सास the Texas रिपब्लिकको केन्द्र हुनेछ, राज्यहरूको एक समूह जुन मेक्सिकोसँग मिसिनेछ वा फेरि मेक्सिकन प्रभावको अधीन हुनेछ। वासिङटन डिसी र न्युयोर्क एक एटलान्टिक अमेरिकाका भाग हुनेछन् जुन युरोपियन युनियनसँग जोडिन सक्छन्। क्यानाडा केही उत्तरीय राज्यहरूलाई हत्याउनेछ जसलाई professor Panarin the Central North American Republic भन्छन्। हवाई उनका अनुसार जापान वा चीनको संक्षिप्तमा राज्य हुनेछ र अलास्का फेरि रूपमा सम्मिलित हुनेछ। यो कुनै सामान्य ब्लग वा सूचना पत्रको असम्बद्ध लेख थिएन। यो विश्वको सबैभन्दा प्रतिष्ठित वित्तीय समाचार पत्रको पृष्ठभूमि थियो। अर्थव्यवस्थाहरूको बारेमा निराशावादी हुनुमा कुनै नोक्सान छैन, अन्तर्वर्षी हुनुमा कुनै नोक्सानी छैन। इतिहास यस्तो देशहरूका उदाहरणले भरिएको छ जसले केवल मन्दी मात्र देखेनन्, यद्यपि विघटनको पनि सामना गरे। पनारिनको जस्ता कथाहरूको चाखलाग्दो कुरा यो हो कि तिनको ठिक विपरीत छक्क पर्ने आशावादका पूर्ण अनुमानलाई सायदै यदि गम्भीरतापूर्वक लिइन्छ जति अन्तिम समयका ईश्वरदूतहरूलाई सन् 1940को दशकको अन्तमा जापानलाई नै लिनुहोस्। द्वितीय विश्वयुद्धमा पराजयबाट यो देश हरेक तरिकाले टुटेको थियो, आर्थिक, औद्योगिक, सांस्कृतिक, सामाजिक रूपले। सन् 1946 को भीषण चिसोको कारण अकाल हुनाले भोजन प्रतिदिन प्रति व्यक्ति 800 क्यालोरीसम्म सीमित भएको थियो। सोच्नुहोस्, यदि यस समयावधिमा कुनै जापानी एकाडेमिकले यस्तो लेख लेखेको हुन्थ्यो जो भन्थ्यो, तपाईँ सबै हौसला राख्नुहोस्, हाम्रो जीवनकालमा हाम्रो अर्थव्यवस्था त्यसको लगभग 15 गुणा बढ्नेछ जति यो युद्धभन्दा अगाडि थियो। हाम्रो आयु सम्भाव्यता लगभग 2 गुणा हुनेछ। हाम्रो स्टक मार्केट यस्तो प्रतिफल उत्पन्न गर्नेछ जस्तो इतिहासमा सायदै कुनै देशले देखेको छैन। हामी 40 वर्षभन्दा धेरैसम्म बेरोजगारलाई 6% सम्म माथि बढेको देख्ने छैनौँ। हामी इलेक्ट्रोनिक नवाचार र प्रबन्धकीय प्रणालीमा विश्वसनीयता बन्नेछौँ। छिट्टै नै हामी यति समृद्ध हुनेछौँ कि हामी युनाइटेड स्टेटमा केही सबैभन्दा बहुमूल्य रियल इस्टेटका मालिक हुनेछौँ। अमेरिका हाम्रो सबैभन्दा नजिकको मित्र हुनेछन् र उनीहरू हाम्रो आर्थिक परिज्ञानको अनुसरण गर्ने कोसिस गर्नेछन्। उनको तुरन्त मजाक उडाइरहेको थियो र उनलाई आफ्नो उपचार गर्न सल्लाह दिइरहेको थियो। ध्यान राख्नको लागि माथि दिएको विवरण ठिक त्यही हो जुन जापानमा युद्धपछिको पिँढीको समयमा वास्तवमा भयो, तर पनारिनको ठिक विपरीत पूर्वानुमान यति अर्थहीन देखिन्छ जति प्रलयको पूर्वानुमान पनि हुँदैन। निराशावाद आशावादभन्दा धेरै समझदारीपूर्ण र सम्भव सुनिन्छ। कसैसँग यो भनेर हेर्नुहोस् कि सबै राम्रो हुनेछ र उनीहरू सम्भवतः तपाईँलाई नजरअन्दाज गर्नेछन् वा त शङ्कको दृष्टिले हेर्नेछन्। कसैले यो भनेर हेर्नुहोस् कि ऊ खतरामा छ र उसको पुरै ध्यान तपाईँतिर हुनेछ।
यदि कुनै समझदार व्यक्तिले मलाई भन्छ कि एउटा स्टक छ जो आगामी वर्षसम्म 10 गुणा बढ्नेछ, म तुरुन्तै तिनलाई अशिष्टतापूर्ण सम्झिन्छु। यदि कोही अशिष्टपूर्ण व्यक्ति मलाई यो भनोस् कि जो स्टक मसँग छ त्यो धराशायी हुनेवाला छ, किनकि त्यो कुनै लेखाङ्कन धोखाधडीका परिणाम हो, म तुरन्त समय निकालेर उसका हरेक शब्दलाई सुन्छु। मान्नुहोस् कि मन्दी हुँदैछ र समाचार पत्रवालाले तपाईलाई बोलाउँछन्। भनिदिनुहोस् कि हामी औसत वृद्धितर्फ अग्रसर छौँ र कसैले धेरै ध्यान दिँदैन। भनिदिनुहोस् कि हामी आगामी महामन्दीको नजिक छौँ र तपाईँ तुरन्त टिभीमा हुनुहुनेछ। तर यो भनेर हेर्नुहोस् कि राम्रो समय आउँदैछ, मार्केट आरामले चल्न सक्छ र कुनै कम्पनीमा विशाल विकास क्षमता छ र विवरणकार र सट्टेबाज एक आवाजमा प्रतिक्रिया दिएनेछन् कि या त तपाईँ कुनै सेल्सम्यान हुनुहुन्छ वा फेरि जोखिमबाट बिल्कुल अन्जान लगानी सूचनापत्र उद्योगलाई यो वर्षौंदेखि थाहा छ र प्रलयका ईश्वर दूतहरूले भरिएको माहौलमा क्रियाशील हुनुको बावजुद स्टक मार्केट पछिल्लो शताब्दीमा 17,000 माथि गयो। लाभांशलाई जोडेर यो वित्तीयभन्दा फरक सत्य हो। म्याट रिडलेले आफ्नो पुस्तक the rational अप्टिमिस्टमा लेखे, निराशावादीका तबलाहरूको निरन्तर आवाजले हरेक विजय गीतालाई पनि दबाइदिन्छ। यदि तपाईँ भन्नुहुन्छ कि संसार राम्रो हुँदै जान थालेको छ, तब तपाईँलाई अनुभवहीन र संवेदना शून्य मानिनेछ। यदि तपाईँ यो भन्नुहुन्छ कि संसार राम्रो नै हुँदै जानेछ, तब तपाईँलाई पागल सम्झिनेछ। अर्कोतिर यदि तपाईँ यो भन्नुहोस् कि विनाश नजिक छ, तपाईँ म्याक आर्थर जिनियस अवार्ड वा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने आशा हुनुहुन्छ। म स्वयंको वयस्क जीवनकालमा निराशावादका प्रचलित कारण बदलिरहे, तर निराशावाद अचल रह्यो। हरेक ती समूहमा जोसँग मैले सोधे, मानिसहरूलाई विश्वास थियो संसार सोचेभन्दा धेरै भयावह, हिंसात्मक र धेरै आशाहीन छ। संक्षेपमा, धेरै नाटकीय जति यो वास्तवमा छ। ह्यान्स रोजलिङले आफ्नो पुस्तक फ्याक्टफुलनेसमा लेखे, जब तपाईँ यो बुझ्नुहुन्छ कि एउटा जीवनकालमा मानिस कति प्रगति गर्न सक्छ, आर्थिक विकासदेखि लिएर मेडिकल खोज, स्टक मार्केट लाभ र सामाजिक समानतासम्म, तपाईँ सोच्नुहुनेछ कि आशावादले निराशावादभन्दा धेरै ध्यान खिच्दछ। र फेरि पनि निराशावादको भौतिक मोह सदियौंदेखि जानिन्छ। जोन स्टर्ट मिलले सन् 1840मा लेखे, मैले ध्यान दिएँ कि त्यो व्यक्ति जो अरूहरू निराश भएको देख्दा पनि आशा राख्दछ, त्यसकारण ती व्यक्तिलाई साधुलाई झैँ पुजिन्छ जो अरूहरू आशावादी हुँदा निराशावादी हुन्छन्। प्रश्न यो हो कि आखिर किन र यसले धनको बारेमा हाम्रो सोचलाई कसरी प्रभाव गर्छ। यस आधार वाक्यलाई दोहोर्यौं कि कोही पनि मूर्ख छैन। पैसाको मामलामा निराशावाद सम्मोहक हुनुको ठोस कारण छन् र ती के हुन् यो बुझ्नाले हामी थाहा पाउँछौँ कि हामी तिनलाई धेरै टाढासम्म नलैजाउँ। यसका केही भाग स्वाभाविक र अपरिहार्य छन्। कन्यामका अनुसार हानिबाट प्रतिकूल असहमति एक विकासमूलक रक्षा कवच हो। उनी लेख्छन्, एक अर्कासँग सिधै तुलना गर्नाले हामी लाभभन्दा धेरै ठुलो देखिन्छ। सकारात्मक अपेक्षाहरू र अनुभवहरूको बलका बीचको यस असहमतिको एक विकासमूलक इतिहास छ। ती जीवहरू जसले खतरालाई अवसरको रूपमा हेर्छन्, तिनीहरूको जीवित रहने र प्रजनन गर्ने सम्भावना धेरै हुन्छ। तर केही अरू पनि कुरा छन् जो वित्तीय निराशावादलाई आशावादको तुलनामा धेरै सरल, सामान्य र विश्वासप्रद बनाइदिन्छ। पहिलो यो कि धन सर्वव्यापक छ, यसकारण केही पनि नराम्रो घट्छ भने त्यसले सबैभन्दा प्रभावित गर्छ र सबैको ध्यान आफूतिर तान्छ। यही कुरा मौसमको लागि लागू हुँदैन। फ्लोरिडामा घेरिएर आउने कुनै आँधी 92% अमेरिकाहरूलाई सिधै प्रभावित गर्दैन, तर अर्थव्यवस्थामा घेरिएर आउने मन्दी हर एक व्यक्तिलाई प्रभावित गर्छ। तपाईलाई पनि यसकारण ध्यान दिनुहोस्। यो कुनै विशिष्ट ठूलो कुरा ठाउँ जस्तै स्टक मार्केटमा पनि लागू हुन्छ। आधाभन्दा धेरै अमेरिकी परिवार सिधा तरिकाले स्टक राख्छन् र जो राख्दैनन्। मिडियाद्वारा स्टक मार्केटको आवर्तनको यति धेरै प्रचार गरिन्छ कि स्टक रहित परिवारमा पनि डो जोन्स इन्डस्ट्रियल एभरेज सबैभन्दा धेरै देखिने आर्थिक क्यारोमिटर हो। स्कोटमा 1% को फड्कोको बारेमा साँझका समाचारहरूमा धेरै थोरै भन्न सकिन्छ, तर 1% को गिरावटलाई रातो रङले लेखेका मोटा अक्षरहरूमा देखिन्छ र जबकि केही मात्र मानिस यसको बारेमा प्रश्न गर्छन् वा स्पष्ट पार्ने प्रयास गर्छन्। मार्केट माथि किन गयो? के यो माथि माथि जानुहुन्थ्यो? यसको तल झर्ने कारणलाई लिएर लगभग सधैँ जसो स्पष्ट गर्ने प्रयास गरिन्छ। के लगानीकर्ता आर्थिक विकासलाई लिएर हैरान छन्? के फेडले फेरि सबै खराब गरिदियो? के राजनेताहरूले गलत निर्णय लिइरहेका छन्? के कुनै अरू अप्ठ्यारो पनि आउनेवाला छ? गिरावटको कारणहरूसँग सम्बन्धित वृत्तान्त गिरावटको बारेमा कुरा गर्नु, चिन्ता गर्नु वा यसबारेमा कहानी बनाउनु कि अगाडि के होला, यी सबैलाई सहज बनाइदिन्छन्। यदि तपाईसँग कुनै स्टक छैन भने पनि यस तरिकाका कुराहरू तपाईको ध्यानलाई आफूतिर आकर्षित गर्छन्। सन् 1929 को महान गिरावट जसले महामन्दीलाई झल्को दियो, त्यसको पूर्व सन्ध्यामा मात्र 2.5% अमेरिकाहरूसँग मात्र स्टक थिए, तर अधिकांश अमेरिकाहरूले यदि विश्वासले नयाँ मार्केटलाई अचम्मले धराशायी हुँदै गएको देखे, यो सोच्दै कि यसले उनीहरूको भाग्यमा के प्रभाव होला, चाहे फेरि ऊ कुनै वकिल, किसान वा फेरि कुनै कार मेकानिक नै किन नहोस्। इतिहासकार एरिक रुजवेल लेखे, मूल्यमा यस गिरावटले तुरन्तै केही मात्र अमेरिकीहरूलाई पीडित गर्यो, तर अन्यहरूले मार्केटलाई यति नजिकबाट देखे र आफ्नो भाग्यको तालिका माने। उनीहरूले अचानक आफ्नो अधिकांश आर्थिक गतिविधिलाई रोकिदिए, जस्तो कि अर्थशास्त्री जोसेफ सुम्पिस्टरले पछि लेखे, मानिसहरूलाई लाग्यो कि उनीहरूले पैतालाको तलबाट जमिन घोसिरहेका थिए। यस्ता दुई विषय छन् जो तपाईको जीवनलाई प्रभावित गर्नेछन्, फेरि चाहे तपाई तिनमा रुचि राख्नुहुन्छ वा हुँदैन, धन र स्वास्थ्य। यद्यपि स्वास्थ्य समस्याहरू व्यक्तिगत हुन्छन्, धन सम्बन्धी मुद्दा सर्वज्ञ हुन्छन्। एक समृद्ध तन्त्रमा जहाँ कुनै एक व्यक्तिको निर्णय गरेका। दोस्रो यो हो कि मार्केट कस्तो प्रकारले अनुकूलन बन्छ भन्ने कुरामा ध्यान नदिएर नै निराशावादीहरू प्राय वर्तमान झुकावहरूको आँकडा सिर्जना गर्छन्। सन् 2008मा पर्यावरणविद लिस्टर ब्राउनले लेखे, सन् 2030 सम्म चीनलाई प्रतिदिन 98 ब्यारेल तेलको आवश्यकता हुनेछ। वर्तमानमा विश्व 85 ब्यारल तेल प्रतिदिन उत्पादन गरिरहेका छ र योभन्दा धेरै सायद कहिले गर्न सक्ने छैन। यसरी सकिनेछन् तेल विश्वको तेल भण्डार। उनी ठिक भनिरहेका छन्। त्यस परिदृश्यमा विश्वको तेल सकिनेछ, तर मार्केट यस तरिकाले काम गर्दैन। अर्थशास्त्रमा एक मूल नियम छ, अत्याधिक राम्रा र अत्याधिक नराम्रा परिस्थितिहरू सायदै कहिले त्यस तरिकाले बनिरहन्छन्, किनकि आपूर्ति र माग अप्रत्याशित तरिकासँग अनुकूल भइरहेका हुन्छन्। हेर्नुहोस्, ब्राउनको पूर्वानुमान पछि तेलको के भयो? सन् 2008मा तेलको मूल्यले आकाश छुन लाग्यो, किनकि बढ्दो वैश्विक माग अधिकांश रूपले चीनको सम्भावित उत्पादनसम्म पुर्यायो। तेलको एक ब्यारल सन् 2001मा $20 बिक्री हुन्थ्यो र सन् 2008मा 136मा। यहाँ नयाँ मूल्यको अर्थ थियो कि तेलको उत्खनन जमिनबाट सुन निकाल्नु समान थियो। तेल उत्पादकहरूको लागि प्रोत्साहन राशि नाटकीय रूपले बदलियो, $20 प्रति ब्यारलको मूल्यमा, जो तेल आपूर्ति मेहनतको लायक थियो। तेल बिक्री गर्ने मूल्य उत्खननको खर्चलाई पूरा गर्दैनथ्यो, अब आजीवन बोन्यान्जा बनिसक्थ्यो, किनकि यसलाई $138 बेच्न सकिन्छ। यसले नयाँ फ्र्याकिङ र क्षितिज ड्रिलिङ प्रविधिहरूलाई जन्म दियो।
पृथ्वीमा पुरै मानव इतिहासमा लगभग एक समान तेलको भण्डार रहे र हामी धेरै समयदेखि जान्दछौँ कि ठूलो तेलमा भण्डार कहाँ छन्। जुन बदलिन्छ त्यो हो हाम्रो प्रविधि, जो हामीलाई मितव्ययीपूर्वक जमिनबाट तेल निकाल्नमा सक्षम बनाउँछ। तेल इतिहासकार डेनियल एर्गिन लेख्छन्, युएमा 86% तेल भण्डार खोज्ने समयमा लगाएको अनुमानको होइन, यद्यपि पछि हुनेवाला संशोधनहरूको नतिजा हो जो प्रविधिमा सुधारको कारण आउँछन्। र सन् 2008मा फ्र्याकिङको सुरुवातदेखि यस्तै नै भयो। केवल युनाइटेड स्टेटमा मात्र तेल उत्पादन सन् 2008मा लगभग 5 मिलियन ब्यारल प्रतिदिनदेखि सन् 2019सम्म 13 मिलियन ब्यारल प्रतिदिनसम्म पुग्यो। एकसठी विश्वको तेल उत्पादन अब 100 मिलियन ब्यारल प्रतिदिनभन्दा धेरै छ। ब्राउनको अनुमानित उच्चतम चियानभन्दा लगभग 20% धेरै छ। सन् 2008मा तेल झुकावको पूर्वानुमान गर्दै कुनै निराशावादीहरूलाई प्रष्ट तरिकाले स्थिति धेरै खराब लाग्छ। कुनै यथार्थवादीको लागि आवश्यकता सबै आविष्कारहरूको जननी हो। यो कम डरलाग्दो हुन्थ्यो। यो मान्नु कि यदि केही खराब छ त्यो खराब नै रहन्छ। यो एक सजिलो पूर्वानुमान हो र यो विश्वप्रद पनि हो, किनकि यसको लागि संसार बदल्ने कल्पना गर्न आवश्यक छैन। तर समस्याहरू समाधान हुन्छन् र मानिस त्यसै अनुरूप ढल्किन्छन्। डर समाधानलाई पनि बराबर मात्रामा प्रोत्साहित गर्छ। जो रोकिए पूर्वानुमान लाग्दछ त्यसलाई आर्थिक इतिहासको एक सामान्य कथनअनुसार निराशावादीले सजिलो तरिकाले बिर्सिदिन्छन्। तेस्रो यो हो कि प्रगति यति बिस्तारै हुन्छ कि त्यसलाई देख्न पनि सक्दैन, तर असफलता यति छिटो आउँछ कि त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। रातभर धेरै नै दुःखद घटनाहरू घटे, तर सायदै कुनै राति चमत्कार भयो। जनवरी 5, 1889मा डेट्राइट फ्री प्रेसले मनुष्यको चराहरू जस्तै उडान भर्ने सधैँको सपनालाई चकनाचुर नै गरिदिए। विमान समाचार पत्रले लेख्यो, असम्भव जस्तो भान हुन्छ। एउटा उड्ने मेसिनको न्यूनतम तौल आवश्यक इन्धन र इन्जिनियरसहित 300 जना वा 400 पाउन्डभन्दा कम हुनु हुँदैन। तर तौलको एक तल्लो सीमा हुन्छ जुन निश्चित रूपले 50 पाउन्डभन्दा धेरै हुँदैन, जसको अगाडि कुनै पनि जीवनको लागि उड्नु असम्भव हो। प्रकृति यस सीमासम्म पुगिसक्यो र आफ्नो अधिकतम प्रयासलाई पनि यसभन्दा अगाडि जान सकेन। 6 महिनापछि अर्बिल राइटले घरको पछाडि आफ्नो भाइ विल्बरको प्रिन्टिङ प्रेस बनाउन मद्दत गर्नको लागि हाई स्कुल छोडे। यो यी भाइहरूको पहिलो संयुक्त आविष्कार थियो जुन उनीहरूको अन्तिम हुनेवाला थिए। यदि तपाईलाई 20औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण आविष्कारहरूको सूची बनाउन पर्यो भने विमान कम्तीमा शीर्ष 5औं स्थानमा हुनेछ। यदि एक नम्बरमा भएन भने विमानले सबै कुरा बदलिदियो। यस विश्वयुद्ध सुरु गर्यो। यसले विश्वयुद्ध समाप्त पनि गर्यो। यसले सहरहरू र गाउँहरू, समुद्र र देशहरूको बीचको दूरीलाई तयार गर्दै विश्वलाई जोड्यो। तर पहिलो विमान बनाउने राइट ब्रदर्सको कथामा एक चाखलाग्दो मोड छ। उनीहरूले उडानमाथि सफलता प्राप्त गरेपछि कसैले पनि धेरै ध्यान दिएन, कसैले कुनै विशेष चासो लिएनन्। फ्रेडरिक लुइस एलेनले सन् 1952मा अमेरिकी इतिहास सम्बन्धी आफ्नो पुस्तकमा लेखे, जबसम्म मानिस यो थाहा पाइसकेको हुन्थे कि राइट ब्रदर्स आखिर के गरिरहेका थिए, कैयौँ वर्ष बितिरहेको थियो। मानिस यस कुरासँग यति अस्वस्थ थिए कि उडान असम्भव छ। धेरैजसो मानिस जसले सन् 1905मा डेटनमा विमान उडाउँदै गरेको देखे, उनीहरूले माने कि यो कुनै तुच्छ चाल हो, केही यस्तो जस्तो आज पनि छैन। मानसिक दूरसञ्चारका प्रदर्शनलाई सम्झिन्छन्। मई 1908मा गएर उनीहरूको पहिलो उडानको लगभग 4.5 वर्षपछि गरिरहेका थिए। अनुभवी सम्पादकहरूले यी पत्रकारहरूका उत्साहपूर्ण प्रेषणहरूलाई पुरै विश्वसनीयता दिए र अन्ततः संसार तयार यससँग अवगत भयो कि मानव उडान सफलतापूर्वक पुरा भइसक्यो। विमानको आश्चर्यलाई बुझे पनि मानिस वर्षौंसम्म यसलाई कम नै आङ्कलन गरिरहे। पहिला यसलाई मुख्य रूपले एक सैन्य हतियारको रूपमा हेरियो, फेरि धनीहरूको खेलौनाको रूपमा फेरियो, सायद केही मानिसहरूको सवारीको लागि प्रयोग गरियो। The Washington पोस्टले सन् 1909 मा लेख्यो, कमर्सियल एरियल फ्रेटर जस्तो कहिले कुनै चिज नहोला। फ्रेटर यसै गरी आफ्नो कम तौल धरतीमा घिसार्दै रहनेछ। 5 महिनापछि पहिलो कार्गो विमानले उडान भर्यो। तुलनात्मक रूपमा बिस्तारै कयौं वर्षसम्म विमानको बारेमा आशावादी हुने व्यक्तिहरूले कति छिटो निराशावादी चालकहरूको बारेमा ध्यान दिँदा रहेछन्, जस्तै कि कुनै कार्पोरेट कंगाल हुन्छ वा कुनै ठुलो युद्ध वा कुनै विमान दुर्घटना। राइटको विमानको पहिलो चर्चा सन् 1908 मा भयो, जब एक प्रदर्शन उडानको क्रममा थोमस सेल्फरिज नामका एक सेनाका लेफ्टिनेन्ट मारिए। विकास कम्पाउन्डिङद्वारा सञ्चालित हुन्छ, जसमा सधैँ समय लाग्छ। विनाश सफलताको एक बिन्दुहरूबाट सञ्चालित हुन्छ, जुन केही क्षणमा हुन सक्छ र आत्मविश्वास गुमाउनु त्यो एकै पल हुन सक्छ। निराशावादलाई लिएर वृत्तान्त सिर्जना गर्नु सजिलो छ, किनकि कथाहरू नयाँ र धेरै हुँदैन। आशावादको वृत्तान्तको लागि इतिहास र विकासको एक लामो समयदेखि हेर्नुपर्छ, जसले मानिस प्राय बिर्सने गर्छन् र तिनीहरूलाई जोड्नमा धेरै प्रयास गर्नुपर्छ। औषधिको प्रगतिलाई नै हेर्नुहोस्। बितेको वर्षमा आँखा लगाउनाले कुनै खास फरक पर्दैन, कुनै पनि दशकबाट पनि केही हुँदैन, तर पछिल्लो 50 वर्षसम्म हेर्दा तपाईँको के असाधारण देख्नुहुन्छ। उदाहरणको लागि नेसनल इन्स्टिच्युट अफ हेल्थका अनुसार सन् 1965 देखि अहिलेसम्म मुटु रोगका कारण 63 मुटु रोगका कारण मृत्यु 70% को कमी हरेक वर्ष लगभग आधा मिलियन अमेरिकीहरूको ज्यान बचाउन सक्छ। कल्पना गर्नुहोस् कि एटलान्टाको जनसङ्ख्या हरेक वर्ष बचायो। यो प्रगति धेरै नै बिस्तारै भयो। यसले ध्यान आकर्षित गर्दैन जति छिटो हुनेवाला विनाश जस्तै सप्ताहमा 5 पटक आउन सक्छ र हरेक हप्ता कल्पना गर्नुहोस् यसले कति मान्छेको ध्यानाकर्षण गर्छ र यो पछिल्लो 50 वर्षमा मुटुरोग कमीबाट बचाएका ज्यानको सङ्ख्यालाई कम गर्दैन। यो व्यवसायमा पनि लागू हुन्छ, जहाँ यो बुझ्नलाई वर्षौं लाग्छ कि कुनै पनि उत्पादन वा कम्पनी कति महत्त्वपूर्ण छ, तर असफलताहरू तीव्रताका साथ हुन्छन्। र स्टक मार्केटमा जहाँ 6 महिनामा भएको 40% गिरावट सामूहिक जाँचको कारण बन्छन्, तर 6 वर्षको अन्तरालमा भएको 140% लाभ प्रस्तुत अनदेखी रहिरहन्छन्। र करियरमा जहाँ प्रतिष्ठा बनाउनको लागि पुरै जीवन लाग्छ र नष्ट हुनको लागि मात्र एक निराशावादको सानो घाउ बल्झिरहन्छन् र आशावादको बलियो खिचाइ अनदेखिरहन्छन्। यो यस पुस्तकमा अगाडि दिएका महत्त्वपूर्ण बिन्दुहरू रेखाङ्कित गर्छन्। लगानीमा तपाईँको सफलताका मूल्यलाई चिन्न आवश्यक छ। विकासको लामो प्राथमिकतामा बीचमा अस्थिरता, हानि र यसलाई तिर्ने स्वेच्छता। सन् 2004 मा the new York टाइम्सले स्टिफन हकिङसँग साक्षात्कार गर्यो। ती वैज्ञानिक जसलाई उपचार गर्न नसकिने मोटर न्युरोन बिमारीले 21 वर्षको उमेरमा पक्षघातबाट ग्रस्त र बोल्न नसक्ने बनाइदियो। आफ्नो कम्प्युटरद्वारा हकिङले साक्षात्कारलाई भने, जनमानसलाई आफ्नो पुस्तक बिक्री गर्नको लागि उनी कति उत्साहित थिए। के तपाईँ सधैँ यति नै हाँसीखुसी रहनुहुन्छ? टाइम्सले सोध्यो। त्यसपछिदेखि आजसम्म हर चिज एउटा बोनस हो। उनले उत्तर दिए, चिजहरू धेरै राम्रो हुन्। आशा राख्नु अर्थ हो एक सर्वश्रेष्ठ परिदृष्टि जो निराश देखिन्छ। निराशावादले आशाहरूलाई घटाइदिन्छ, जसका कारण सम्भव परिणामहरू र ती परिणामहरूको बीचमा अन्तर घट्छ जसको बारेमा तपाईँ राम्रो अनुभव गर्नुहुन्छ। सायद यस कारण यो कि लोभलाग्दो हुन्छ चिजहरू खराब हुने अपेक्षा गर्नु, तर खराब नहुँदा आश्चर्यचकित हुनु खुसी हुनुको लागि सबैभन्दा राम्रो तरिका हो, जुन विडम्बनापूर्वक आशावादी हुने कुरा हो। अब कथाहरूको बारेमा एक संक्षिप्त कथा लेखौँ। मित्रहरू, भिडियो त यति नै। यस अडियो समरीमा 15, 16 र 17 भाग वाचन गरेर सकिएको छ। मित्रहरू, भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब अवश्य गर्नुहोला, किनकि यो भिडियो बनाउनको लागि धेरै समय खर्चेको छु र तपाईँको एक लाइक र सेयरले र कमेन्टले मेरो जीवनमा ठुलो परिवर्तन आउनेछ भन्दै अहिले भने यहाँबाट फेरि बिदा हुन्छु र फेरि बाँकी भाग लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् र मस्त रहनुहोस् भन्दै अहिले भने बिदा भयो। हस्त, शुभरात्रि, धन्यवाद।